यति भात पकाउन पनि बिहानभरि लाग्छ, जहिले ढिलो जहिले ढिलो।
अनि छोरो मान्छे जस्तो होइन नि त हामीलाई। छोरो मान्छे भएदेखि ओछ्याना चिया पानी टक्क पुग्छ, अनि खायो एकछिन गफ गर्न गयो, गाउँ गयो, आएर भात पाकेन भनौँ। हामीलाई त घरको पनि सबै थोक गर्नुपर्छ नि। यता सुन्नु न,
अँ भन्,
हेर्नु न, यो गाई बस्तु पालेर त केही फाइदा भन, उही हैरानै मात्र भयो। यसो एउटा तपाईँले काम गरे ठाउँमा काम पाइछ भनेदेखि मलाई पनि खोजिदिनु न।
त्यहाँ गएर के साउसँग मसिनालाई
तपाईँको कति गलत सोच, कति नराम्रो सोच। अनि के तपाईँ पनि गएर तपाईँ त्यही साउनीसँग मस्केर बस्नुहुन्छ?
त केही काम जान्नु न तुन्नु, के त्यहाँ गएर के काम गर्छस् त? होइन, किन यत्रो काँध पसारेर बसेकी? तँलाई मैले बिहे गरेको भनेको यो घरको काम गर्नलाई, भाँडा माझ्न, लुगा धुन, घर पोचा लाउन पो गरेको त, तँ यत्रो काँध फकाएर बस्ने हो? ए कस्ता कस्ता पढेका केटीहरूले काम पाएका छैन, तँलाई चाहिँ काम के को काम, कति पढिसकेर काम पाउँछस् तैँले?
पढेकाले राम्रो काम पाउँछन् भने नपढेकाले झाडु पोचा गर्ने त काम पाउँदा हुन् नि त।
त्यसमा पनि पढेको हुनुपर्छ।
होइन, झाडु पोचा गर्नलाई पर्दैन, पाइन्छ भने झाडु पोचै भए पनि गर्छु, मलाई काम खोजिदिनु न सक्नुहुन्छ भने।
कसरी पढ्दैन?
अब म सक्दिनँ यो गाई बस्तु पालेर यो घरको जीविका गर्नलाई।
के को काम पाउँदैछ तैँले? न लाउने ढङ्ग छ, न बोल्ने ढङ्ग छ, न पढाइ छ, माकुरीको केही आउँदैन तँलाई, क्या चुप लाग्छ घरमै काम गर्छ?
सुन्नु न, सुन्नु न, यो न राम्री नहुनु, लाउने ढङ्ग नहुनु भनेको त एउटा श्रीमानमा पनि भर पर्छ हौ। आफ्नै स्वास्नी अप्सरा देखे अप्सरै हुन्छ होइन, नोकर्नी देखे नोकर्नी नै हुन्छ। आफ्नै स्वास्नी नराम्रो देखेर अर्का स्वास्नी राम्रो देख्ने मान्छेले कहिले पनि आफ्नै स्वास्नीलाई राम्रो भनेको हुँदैन, उसले राम्रो देखेको हुँदैन। ऊ भनेको अर्काकै स्वास्नी अरू नै मान्छे राम्रो देखेर हिँडिरहेको हुन्छ। आफ्नै स्वास्नीलाई लाउन दिनु, खान दिनु, राम्री बनाएर राख्नु त कोही कोही भन्दा कोही कमी हुन्छ?
यो लेक्चर चाहिँ कहाँबाट सुन्छ यस्ता उल्टा उल्टा कुरा चाहिँ यसले?
उल्टा कुरा होइन। अनि जहिले पढेकी छैन भनिएको छ, कहिले कहिले राम्री छैन भनेको छ, कहिले लाउन जानिया छैन। अनि तपाईँ त अलिअलि पढेको मान्छे त हौ, अनि म जस्तो एउटा नपढेकी केटीसँग तपाईँ किन जानुभएको हौ नाता जोड्न?
अब पढेकी केटी ल्याएर के गर्नु? उनीहरू पनि जागिर खाने भन्छन्, अनि बेलुका आएर मरे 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 भन्छन्, आफूले भात पकाउनु पऱ्यो, लुगा धुनु पऱ्यो, त्यही भएर तँलाई बिहा गरेको नि। त्यति पनि बुझ्दिनस् लाटी?
किन एउटी सोझी केटीले चाहिँ हजुरहरूको सेवै मात्र गरिरहनु पर्ने छ र?
अनि घरको काम गर्ने त त्यस्तै चाहियो नि त, पढेकाले घरको काम गरिदिन्छन्?
अनि यसो केही केही सघाउँदा हुन्छ त्यसो भएदेखि।
सघाउने काम मबाट हुँदैन।
त्यही भएर मलाई पनि एउटा काम खोजिदिनु। म पनि आजदेखि पोचै लाउनुहोस्, झाडु नि मार्नुहोस्, म जे गर्न भए नि तयार छु, मलाई एउटा काम खोजिदिनु।
के को काम दिन्छन् तँलाई? न बोल्ने ढङ्ग छ, न पढेकी छस्, तँबाट पार लाग्दैन, चुप लाग, घरको काम गर।
अफिसमा कम्प्युटर चलाउनु नजानौँला, हिसाब गर्नु नजानौँला, तर यो झाडु पोचा समाउनु त म जान्दछु नि त अहिलेसम्म।
मान्छेसँग बोल्न पनि आउँदैन तँलाई, के को काम? त्यहाँ झाडु पोचा तँले गरेर अनि मेरो इज्जत जाँदैन?
इज्जतको कुरा हुँदैन, काम भनेको सानो ठुलो हुँदैन।
हो, तँलाई घरको काम गर्न मन छ कि छैन?
म घरको काम गर्दा गर्दा दिक्क थाकिसकेँ। अब सुन्नु न, मेरो कुरो चाहिँ सुन्नु न।
त्यस्तै हुन्छ, गर्नुपर्छ घरको।
तपाईँ बाहिर जान्छु कमाउन भन्नुहुन्छ, अनि घरमा गर भन्नुहुन्छ। ऊ गाई पाले त गाईबाट पनि कहिले के हुन्छ कहिले के हुन्छ, त्यो घाटै लागिरहेछ। बाख्रा पाले बाख्राबाट नि भएन। अब के चाहिँ गर्नु त? जहिले आयो अनि पैसा यसो दिनु न त खर्च भन्दा पनि मसित छैन पैसा भन्दै बम्किँदै हिँड्नुहुन्छ। घर खर्च माग्दा पनि कम्तीमा म पनि यसो अलिकति थोरै कमाएँ भनेदेखि त दुईजनाले गर्दा घर खर्च अलिकति टार्न सजिलो हुन्छ नि त।
यस्ता कुरा नगर है त। दुईजना जागिर खाएर घर चाहिँ कसले हेर्छ?
घरमा अब दिउँसो ताला लाउनुपर्छ, बेलुका आयो दुवैजनाले काम गर्ने।
हुँदैन हुँदैन।
जहिले पनि यसो दुई पैसा ल्याउनु न, तरकारी किन्न माग्छु त्यो पनि छैन भन्नुहुन्छ। छोराछोरीको फिस तिर्ने बेला उस्तै झगडा गर्नुहुन्छ। आखिरी कमाइ थोरै छ तपाईँको, म बुझ्छु त मजाले।
लु तँबाट काम भेटिदिनुहोस्, तैँले पार लगाइदिनुहोस्। हाम्रा आमाहरूले त्यत्र 4-5 वटा 6वटा 7वटा बच्चा हुर्काए, बिहान 4 बजे उठेर ढिकी जाँदो गर्थे। तिमीहरूको अहिलेकालाई चाहिँ 7 बजे उठ्नु छ, अनि त्यसलाई ङ्याङ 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 गर्नु छ बिहानदेखि, त्यही मात्रै सिकाएको छौ तिमीहरूले अहिले।
आमाका पालामा सजिलै थियो, बरु ढिकी जाँतो गर्नुहुन्थ्यो, छोराछोरी सरकारी स्कुल पढ्थे। एउटा माछा मासु खानलाई 6 महिनामा एक दिन खान्थे, 3 महिनामा एक दिन खान्थे। नयाँ लुगा लाउनलाई दसैँ आउँथ्यो, दसैँमा एक जोड लुगा किनिदिँदा हुन्थ्यो। अहिले त यो सबै कुरो हुँदो रहेन रहेछ।
छोराछोरी पनि एक अर्काको देखासिकीले बोर्डिङ पढ्ने भन्छन्, भरिसक दिने पछि माछा मासु ल्याएर खुवाइदिए हुँदो भन्छन्। लुगा पनि भरिसक आज लगाएको लुगा भोलि नलाउला झैँ गर्छन्। तपाईँ त मैले यति कमाएँ भनेर हिँड्नुहुन्छ, तर छोराछोरीको हर समस्या घरमा भइरहेछ। त्यसैले गर्दाखेरि म पनि केही गर्न पाए हुँदो हो जस्तो मलाई लागेको हो।
तँलाई जागिर खान सुहाउँदैन क्या, लुगा धुन, भाँडा माझ्न, घाँस काट्न मात्रै सुहाउँछ। म हिँडेँ।